84 का लागि उनले आफ्नो स्पष्ट मार्गनिर्देशनसहित 84 को तयारी गर्दै थियो। त्यो दललाई कसरी हुन्छ रोक्ने प्रयास युवाका लागि, युवा राजनीतिमा आउनै हुँदैन, युवा राजनीतिमा आउनै हुँदैन, युवाको राजनीति हस्तक्षेप हुन हुँदैन भन्ने मनोवृत्ति बोकेका पुराना, त्यो पुराना मध्येको पनि केपी ओली नेतृत्वको यो गठबन्धनको मनोविज्ञान हो।
जस्तै मिसन 84 तपाईँहरूले भनिराख्नु भएको छ, अब मिसन 84मा हामी सबैलाई पाखा लगाउने भयो, यसलाई भित्र नहालिकन हुँदैन, यसको पार्टी नफुटाइकन हुँदैन अथवा तहस नहस नपारिकन हुँदैन भन्ने खालको त्यो कारणले यो भएको हो कि?
यो आम नागरिकले बुझिसक्नु भएको छ। जस्तै मैले भनिहालेँ, यहाँ आम नागरिकको सहभागिता छ, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकको मात्रै होइन। यहाँ सहकारी पीडितहरू आन्दोलनमा सहभागी हुनुहुन्छ, किनकि हामी नै हौँ सदनमा सबैभन्दा सहकारी पीडितका मुद्दा बोक्ने, हामी नै हौँ। गत साल जलेश्वर बैठकमा डाक्टर सोनी मोहालीको नेतृत्वमा एउटा कार्यदल बनाएर सहकारीको समस्या समाधान गर्न यही काम गर्नुपर्छ भनेर सरकारले सुझाव बुझाउने भनेको नागरिकमा जागरण आएको छ, युवाहरूमा विद्रोही भावना पलाएको छ। अनि यो परिवेशमा सिन्डिकेट 34 वर्षसम्म सिन्डिकेटधारीहरू राजनीतिक रूपमा सिन्डिकेट रूपमा कहिले कोसँग गठबन्धन, कहिले कोसँग गठबन्धन, सिंहदरबारको गठबन्धन चिया पसलसम्म पुर्याउन सक्नेहरूले जुन तरिकासँग राज्य दोहनको दाङ गरिराखेका थिए, अब सकिँदैन भन्ने लागेको छ। त्यसकै परिणति हो यो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा त्यसैभरिका सबै नागरिक समाजका अगुवाहरू, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, भद्र आन्दोलन, भद्र विद्रोह यो लोकतन्त्रको सबैभन्दा ठुलो हतियार हो। भद्र विद्रोह गरौँ। यो 34 वर्षसम्म राज्य ढुकुटी तहस नहस पार्नेहरू, भ्रष्टाचारका आहालमा डुबेर सुशासनका नारा मात्रै हल्काउनेहरू र हामीलाई 34 वर्षसम्म भ्रमित पार्नेहरू, 1 करोड युवालाई विदेश श्रम शरणार्थी बनाएर लखट्नेहरू, उनका विरुद्धमा सशक्त रूपमा घर घरबाट आवाज बुलन्द बनाऊ। उनीहरूलाई भनेको यो 34 वर्ष राज गर्नेहरूलाई लखट्नपट्टि उद्धत रहौँ।
सरकार न्याय दे, सहकारी पीडितलाई न्याय दे।
अहिले चाहिँ तपाईँले त्यही देखेर त्यसलाई नै आकर्षित हुन्छ भनेर यो यत्रो गरेर आउनु भएको, यो कपाल लगाएर आउनु भएको।
हजुर, यस्तो हुन्छ, कस्तो हुन्छ भने कुनै पनि चिजलाई देखिनको लागि एट्र्याक्सन चाहिन्छ हो।
ल
तपाईँको चाहिँ जस्तो नेपाललाई चिनाउनको लागि कसरी चिनाइयो भन्दाखेरि यसरी हो, यो देख्ने बित्तिकै के चिनिन्छ नेपाललाई चिनाउनको लागि। त्यसको लागि पनि मैले केही एट्र्याक्सन राखेको कि मान्छेहरूले हामी के का लागि हिँडेका हौँ, हुलदुङ्गा हुन्छ, यत्रो भिड छ, हजारौँको तादादमा आज यत्रा व्यक्तिहरू आउनुभएको छ 77 जिल्लाबाट, उहाँहरूलाई सबै बाहिरको आम जनतालाई पनि थाहा हुनु पऱ्यो नि हामी के का लागि हिँडेका हौँ।
म त तपाईँ हिजो यदि मैले तपाईँलाई नदेखेको नचिनेको भए त म त डराउँदो रहेछु नि त, अब को आयो किन हो यस्तो भनेर म त डराउनु रहेछु नि। त्यस्तो देखेँ, त्यस्तो लुक्स देखियो,
त्यस्तो डराउनु पर्ने यताउति केही छैन। म पनि हजुरहरू जस्तै साधारण एउटा साधारण व्यक्ति हो, एउटा आम नागरिक हो म हो। तपाईँको चाहिँ हेर्दाखेरि अलिकति दारी सारी पालेको छु होइन, कपाल सपाल पालेको छु, त्यो आफ्नो ठाउँमा आफ्नो हुन्छ, आफ्नो तरिका हुन्छ, आफ्नो स्टाइल हुन्छ, त्यसको लागि त्यो नजानुहोस्। म एउटा इन्डियन आर्मीबाट रिटायर्ड लाउरे पनि हो। मलाई पोखराको बादशाह भनेर मैले नाम दिएको होइन, यो मेरो नाम होइन, मेरा साथीहरूले, मेरा दाजुभाइहरूले, मेरा साथीहरूले स्पेसली दिएको नाम हो, उहाँहरूले नामकरण गरेको। यो लुक्स लाइक अ बादशाह या भनेर उहाँहरूले मेरो नाम बादशाह राखिदिनु भयो। त्यही भएर आज बादशाह लुक्समै छु, मेरो नाम पनि बादशाह नै भेट दिएको छु मैले।
त्यही भएर आज बादशाह।
फेसबुकमा तपाईँ कुनै पनि सोसियल मिडियामा हेर्न सक्नुहुन्छ, मेरो नाम बादशाह नै छ।
त्यही नै हो।
यति नै हो। Thank you so much. तर सहकारी पीडितले न्याय पाउनुपर्छ, यति हो।
नमस्ते पोखरा। आँट कति छ? धेरै छ कि छैन? आँट कति छ? आँट कति छ? प्रेस बनाउने हो कि होइन? प्रेस बनाउने हो कि होइन? प्रेस बनाउने हो कि होइन? साथीहरू, सहकारी हामीले लाउन पर्ने नारा लामो छैन। म भाषण गर्ने मान्छे पनि होइन। म तपाईँहरूलाई तिनवटा नारा दिएर जान्छु, यो कहिले नबिर्सिनु होला जबसम्म सहकारी पीडितहरूले न्याय पाउँदैनन्। सहकारी पीडितहरूको लागि।
तिनटा माग, सहकारी पीडितलाई न्याय दे, बचतकर्ताको लागि कोष खडा गर। यो नयाँ होइन है साथीहरू, 74 को अहिलेको सम्मान्य ज्यू नै प्रधानमन्त्री हुँदाखेरिको ऐनमा भनेको कुरा, गरिबहरूको लागि गर्नुपर्ने कुरा अहिलेसम्म गरेका छैनन्। सहकारीको लागि बचत फिर्ता रकम गर्नको लागि कोष अहिलेसम्म खडा छैन, त्यो खडा गर। सम्झिनुहोस् है, सहकारी पीडितलाई न्याय दे। दोस्रो हाम्रो माग, सहकारी बचतकर्ताहरूको कोष, बचतको रक्षा गर्नको लागि कोष, कानुनमा भएको प्रावधान लागू गर। यो संसदीय समितिको अक्षरशः पालना गर, अक्षरशः पालना गर, अक्षरशः पालना गर। त्यहाँ हेर्नुहोस् त, कतिजनाको रकम, कतिजनाले रकम। साथीहरू, सबैभन्दा हाम्रो जनतालाई जहिले एकअर्कामा जुधाएर, जहिले एकअर्कामा जुधाएर हामी यो सहकारीको सञ्चालकहरू सङ्गठित छन्। एउटै सञ्चालक 7वटा सहकारीको सञ्चालक छन्। यही सहकारीका यो मान्छेहरू चिन्नुहोस्, यति मात्रै छैनन्, जहिले पनि नेताको आसेपासे जताततै फोटोमा देख्छन्। तर बचतकर्ताहरू अब तपाईँहरू सङ्गठित हुने बेला आइसकेको छ। कति मात्र रकम सहकारीमा राख्ने र फिर्ता नलाउने, आफ्नो स्वास्थ्यको लागि राखेको रकम हो नि त्यो, फिर्ता चाहिन्छ। सहकारीको रकम बचत, सहकारीमा राखेको रकम बचत हाम्रो आँसु, हाम्रो मेहनतको पसिना हो। त्यसलाई फिर्ता नगरेसम्म, जबसम्म तपाईँलाई कति लाग्छ, करोडमा लाग्छ होइन साथीहरू, अरबमा पनि होइन, खरबमा छ सहकारीको रकम, खरब खरबमा छ। त्यो रकम खोइ, यो कहिले नबिर्सिनु होला पोखरावासीहरू। तपाईँहरूले अहिले यो आन्दोलनमा साथ दिनुपर्छ। आफ्नै रकम फसेको छ तपाईँहरूलाई थाहा छ कि छैन? पत्रिका पढ्नुहोस्, मैले अस्ति भनेको थिएँ। यो त सहकारी पीडितको अनुहार देखाएर सरकारले यो 2/3 दम्ब देखाएर साना दलहरूलाई निमाट्ने गरी अध्यादेश ल्याउँदैछ, पार्टीहरू फुटाउनको लागि अध्यादेश ल्याउँदैछ। तपाईँहरूको आवाज कसले लग्छ अब सदनमा? जब ठुला पार्टीहरूले साना पार्टीलाई यो नयाँ केही गर्छु, यो भ्रष्टाचारको फाइल खोल्छु, यो जनतालाई जनताको आवाज बन्छु भन्नेलाई निमाठेन्न पार्दाखेरि, घाँटी न्याक्दाखेरि हाम्रो आवाज कसले लग्छ सदनमा? हामीलाई सरकारलाई कसले जवाफदेही गर्छ? त्यसकारण साथीहरू, यो सरकारको, यो एमाले र नेपाली काङ्ग्रेसको तपाईँहरूले जाल जेल बुझ्नु पनि पर्छ। यो सरकारको जाल जेल हो। आज भोलिमा अध्यादेश आउँदैछ पार्टीहरू, साना पार्टीहरू फुटाउनको लागि। त्यसकारण रासोपालाई कसरी चाहिँ नि अर्को ठाउँमा केन्द्रित गरेर कसरी यो ल्याउँ भन्ने हो। त्यसकारण साथीहरू सजग रहनुहोला। अब रासोपाले मात्र होइन, सारा देशले सहकारी पीडितको लागि बचत रकम फिर्ता गर्नको लागि, र मेरो एउटा अनुरोध पनि छ साथीहरू, यो सहकारी पीडितमा आन्दोलित मान्छेहरूलाई कहिले पनि झोले भनेर चाहिँ नभनिदिनुहोस् है, झोले भनेर नभनिदिनुहोस्। उहाँहरू नेपाली हुन्, नेपाली हुन्, आफ्नो रकम फिर्ताको लागि बसिरहेछन्। त्यसकारण साथीहरू, उहाँहरूको न्यायको मुद्दालाई साथ दिनुहोस्, झोले भनेर नभन्नुहोस्। घुसपेट हुन्छ, घुसपेट भएको छ, के गर्ने त? त्यो घुसपेट भयो भनेर साधारण बचतकर्तालाई पनि झोले भन्ने त्यो चाहिँ नभनिदिनु होला। सहकारीमा जतिजनाको रकम फसेको छ पूर्वदेखि पश्चिमसम्म, त्यो रकम फिर्ता गराउने अभियानमा, महाअभियानमा, यो सानो अभियान होइन है साथीहरू, यो खरब खरबको छ। र यो किन अहिलेसम्म भएको छैन, 20 वर्षदेखि किन भएको छैन? यही नेताहरूको भ्रष्टाचारको पैसा पनि छ त्यही, यही नेताहरूको सञ्चालक समूहसँग उठबस छ। 1500 जना सञ्चालक, 1500 लगभग सञ्चालकले पुरा देशलाई बन्दकी राख्न पाइन्छ? पाइँदैन। यो ब्रेक गर्ने हो, यो फुटाउने हो, यिनीहरूको रकम फुटाउने हो। पोखराका साथीहरू, म आह्वान गर्न चाहन्छु, अब त जान्नुहोस्, अब त यो सरकारको चलखेल बुझ्नुहोस्। त्यसकारण आफ्नो बचतको लागि पनि लड्नुहोस्। धन्यवाद साथीहरू। तर यो महाअभियान हो। पोखरामा बस्ने मेरा सबै साथीहरू, मेरा सबै हितैषी मित्रहरू, म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, मसँग यो नारा लाउनुहोस् र भन्नुहोस्, मेरो पनि एकबद्धता छ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, बचत रकम फिर्ता गर, बचत रकम।
जाहेर गर, सहकारी पीडितलाई न्याय दे। सरकारले गरिबहरूको अनुहार देखाएर जहिले पनि रजगज गरेको छ। अब जाग्नु होला, अब जाग्नु होला पोखराली जनता। अब तपाईँलाई सुविधा छैन है, हामी थाक्दैनौँ, म थाक्दिनँ, तपाईँहरू पनि थाक्न पाउँदैन। तपाईँहरू थाक्नुहुन्छ? थाक्न पाउँदैन। देश बनाउने हो नि होइन र? त्यसकारण साथीहरू अब नथाकौँ, यो राज्यको चाल बुझौँ र आफ्नो लागि, आफ्नो भविष्यको लागि, बाहिर बसेका नेपाली आफ्नो दाजुभाइको लागि यो युनिफर्ममा।
विरुद्धको महाअभियान सुशासन प्रवर्धनका लागि यो महाअभियानमा जस्ताको तस्तै कायम राख्ने प्रयत्न गर्नेछौँ। उपस्थित बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, उपस्थित न्यायप्रेमी पोखरेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विधिको शासनको कल्पना गर्दा गर्दै वर्षौं बिताउन पर्यो। विधिको शासनको कल्पना गर्दा गर्दै तीन पुस्ताले यो देशमा तीन पुस्ताले कहिल्यै पनि विधिको शासनको प्रत्याभूति गर्नै पाएनन्। 79 सालबाट जब दल निक्लियो, यो दलको स्थापना भयो, त्यस पश्चात जागृत युवाहरूले एउटा जागरण अभियान सञ्चालन गरे, भ्रष्टाचार विरुद्ध महाअभियानहरू सञ्चालन गरे। 79 को मक्सिरमा परिणाम निक्लियो। त्यस परिणाम यता सदनमा सांसदहरूले, सडकमा राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूले जब 34 वर्षसम्म रजगज गर्न पल्किएका महाभ्रष्टहरूका विरुद्ध सशक्त आवाजहरू उठाउन थालियो, तब षड्यन्त्रहरू सुरु हुन थाल्यो। आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो षड्यन्त्रको भण्डाफोर गर्नका लागि, यो षड्यन्त्रको भण्डाफोर गर्नका लागि आज पोखरेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको जिम्मेवारीमा कानमा पनि यो भण्डाफोर गर्ने जिम्मा आएको छ। चितवनबाट सुरु भएको यो झिल्को आज पोखरा आइपुग्दा मसाल बनेको छ। मसाल 84 सम्ममा यो मसाल देशैभरि फैलिनेछ। अनि यी महाभ्रष्टहरूका, ती भ्रष्टाचारीहरूका हर हर षड्यन्त्रहरूको चिरफार हुनेछ, चिरफार गरिनेछ। षड्यन्त्रपूर्ण तरिकासँग गिरफ्तार गरियो। आज हुर्कँदै गरेको बच्चालाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर। वृद्ध बाआमालाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर। आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर। यसको भण्डाफोर गर्ने हो। सशक्त रूपमा पोखरेली जनताले यो महाअभियानमा सहयोग गर्ने हो। 84मा महाभ्रष्टहरूलाई डाँडो कटाउने हो। पोखरेली दाजुभाइ दिदीबहिनीहरू डाँडो कटाउने हो। 34 वर्ष भयो रजगज गर्न पल्केकाहरू मन्त्री प्रधानमन्त्री 19 चोटि बनेका छन्, मन्त्री प्रधानमन्त्री 6 चोटि बनेका छन्, 5 चोटि बनेका छन्। काम के गरेका छन्? आफ्ना लागि, आफन्तीका लागि, आफ्ना वरिपरिका लागि र कार्यकर्ताका लागि मात्रै राज्य ढुकुटी 34 वर्ष दोहन गरे यी महाभ्रष्टहरूले। बोल्ने बेला भएको छ। पोखरेली जनता बोल्दैछ, पोखरेली जनता पक्का बोल्दैछ। यो महाअभियान, भ्रष्टाचार विरुद्धको महाअभियान 84मा गएर नटुकुन्जेलसम्म अब चितवन पछिको अर्को जिम्मेवारी पोखरेली जनताको काँधमा आएको छ। न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज जसरी उत्साहपूर्वक तपाईहरुको यो सहभागिताले हामी उत्साहित छौँ, यो निरन्तर हुनुपर्छ, थाक्न पाइने छैन। थाकियो भने तीन पुस्ताले, हाम्रो अघिल्लो तीन पुस्ताले जुन दुःख पायो, हाम्रा छोरा नातिले नि उस्तै दुःख पाउनेछन्। राजनीति यिनीहरूले सिन्डिकेट बनाएर सिन्डिकेटधारीहरूले यिनीहरूकै गोल्टो गोल्टोमा राखेका छन्, त्यहाँबाट खोज्न पर्नेछ। जागृत पढे लेखेका सक्षम युवाहरूले सत्ता सञ्चालन गर्दा कस्तो हुनेछ हामी सरकारमा गएको बेलामा देखाइसकेका छौँ। 84मा त्यो।